किन त्यहीँ बस्नु न।
मामालाई सेवा चाहिँ कसले गर्छ भने भाले भन्ने कुरो चाहिँ के हो, भाले जस्तो बासेर संसार उज्यालो बनाउँछ, त्यस्तै मामा पनि आएर घरमा दिदीलाई भेनालाई अब अलिक नजान्ने छ भने मामा आएर घर उज्यालो बनाउँछ। भाना भान्जी कसो के हो मामाले हेर्छ। यसले गर्दा चाहिँ मामालाई पनि शिर उठाइदिएको मतलब चाहिँ नरिसाइदिनु मामा है, म अब मेरो भाग्यले गर्दा म ज्वाइँसँग गइहालेँ, भविष्यमा मलाई चाहिँ नफ्याँक्नु है मामा, मन नदुखाइदिनु भनेर भन्नुपर्छ।
कोपालाई। खदा। ए, खदा त उता पो बस्छ है सबै।
मामाको बदली चाहिँ कोपा आएको छ।
55 किलो पो ल्याएछ कोपा। 55 लेखिरहेको।
मामाको भाग भाले हो यो चाहिँ।
मामा चाहिँ छिटो
बोरामा है।
उठाएर देऊ त नानी, मिठाई।
मिठाई उयो
अलिकति साह्रो न। कोपालाई फेरि मार्किने मार्न आँटिसक्यो यहाँ। ठिकान चुला जस्तो भइसक्यो।
मामाको भाग त लानै पर्छ, सगुन पनि उठाउनै पर्यो, होइन?
लानै पर्छ।
कुखुरा पनि कहाँ आइदिनु?
मामाको भाग चाहिँ राईहरूमा पनि हुँदो, कुखुराकै।
एउटा उयसमा हालिराख्नु झोलामा ल।
रतन त खाँदै टिका टाल्नु बस्नु ढिलो हुन्छ नि फेरि।
खाना लु।
चल्छ। वाछिपाहरू एउटा प्रसादको रूपमा शुभ कार्यमा चलाउँछौँ।
यो वाछिपा पनि राईहरूको चाहिँ एकदमै आवश्यक।
बहुमूल्य चिज हो यो, एकदम आवश्यक, एकदम। यो बेगर चाहिँ हाम्रो कुनै कार्यहरू सफल हुँदैन। मतलब यो चाहिँ एउटा प्रसादको रूपमा लिइन्छ। जस्तै घरमा कुलहरू गर्दाखेरि राख्छौँ हामी, मेन घरको कुल गर्दाखेरि, जस्तै कुलमा यो चढा, अब यसलाई पोलेर, कुखुरा काटेर, वापावामा भाले पोथी काटेर, त्यसको भुत्ला डढाएर, त्यसको डस्ट हालेर चाहिँ मासुहरू किमा गरेर त्यसलाई वाछिपा बनाएर चाहिँ हामी हाल्छौँ हो। त्यो हालेर अब जस्तै कुल कुलेनी घरको लुङ लुङेनीलाई चढायौँ भने चाहिँ त्यो राम्रो हुन्छ अरे भन्ने अब एउटा पुर्खाको उयो छ।
यो वाछिपा चाहिँ हर कार्यमै जरुरी छ तपाईँहरूलाई है?
जरुरी छ, एकदम जरुरी छ। एकदम। अब पितृहरू गर्दा झन् एकदम हो, अचार खानु सित्रको, वाछिपा खानु पित्रको भनेर उहिले हाम्रो कोपाहरूले, पुर्खाहरूले भन्थ्यो। त्यसरी नै यसरी वाछिपाको उत्पत्ति चाहिँ त्यसरी भएको।
ए, हजुर।
कुल कुलेनी शुभ कार्यतिर चल्दाखेरि चाहिँ हाम्रो वाछिपाको उत्थान भएको भनौँ न।
हजुर। वाछिपा बेगरको चाहिँ तपाईँहरूको कुनै पनि कार्यक्रम हुँदैन।
हुँदैन।
ल।
चल्छ।
फेरि यसको बारेमा मलाई भनिदिनुहोस् न, के के हो यो दुईटा?
यो चाहिँ अब वाबुक भन्छौँ हामी, यसलाई वाबुक भन्छौँ। र जोडी हुन्छ। अब यो एउटामा जाँड राख्छ भने एउटामा रक्सी राखिन्छ। र यो चाहिँ अब एउटामा पानी राख्दा पनि भयो, एउटामा दुध राख्दा पनि भयो, जे राख्दा पनि भयो। र यो चाहिँ हाम्रो उहिले पुर्खाहरूले उहिले बोतलको जग्गामा चाहिँ उहिले यो युज गरेको थिएछ हाम्रो पुर्खाहरूले। त्यस कारणले गर्दा यो बेगर चाहिँ हाम्रो कार्यहरूमा अलिकति हाम्रो संस्कृति झल्किँदैन भनेर चाहिँ हामी यो राख्छौँ। त्यसले गर्दा यो राखेपछि चाहिँ हाम्रो हरेक कार्यहरू सफल हुने गर्छ। र यो जुन चाहिँ बेचुक भन्छौँ, यो यसलाई अदुवा हामी बेचुक, यो एउटा राखेको कारण चाहिँ बुढोपाका।
अदुवालाई चाहिँ राई भाषामा बेचुक भन्छ।
हजुर, बेचुक, सोम्बिचा पनि भन्छ हो। त्यसले गर्दा चाहिँ हामीले यो राखेको कारण चाहिँ त्यो हो। किन राखेको भन्दा चाहिँ अब बुढोपाकाहरू जस्तै अदुवा भनेको पनि राईहरूले, कुनै राईहरूले बुढो मान्छेलाई अदुवा पनि भन्थ्यो। त्यस कारणले गर्दा यो अदुवा बुढो मान्छेको जग्गामा चाहिँ अदुवा राखिदिएको हामीले राखेको, त्यसरी राख्छौँ। त्यस्तै हो यो। जस्तै उहाँहरूकोमा वाबुक थिएन, उहाँहरूले बोतल राख्नुभयो। त्यस्तै हो, यो बोतलको जग्गामा चाहिँ त्यो राखेकै हो। अब जस्तै तुप्ला, यो केराको पत्ता, यसलाई हामी तुप्ला भन्छौँ, यो केराको पत्ता राखेको। अब भन्छ नि उहिले बुढोपाकाहरूले, जातमा जानु पातमा खानु भन्छ।
पात जतिको चोखो त केही पनि होइन रहेछ नि त। अहिले अब अहिले त्यो उयसतिर जहीँतिर होटलतिर ठुल्ठुलो उयसतिर जाउँ, अझ तामिलतिर त झन् पातको कति भ्यालु छ, पातको कति खान्छ हो।
पातको त।
त्यस कारणले गर्दा हामीले पातहरूको युज अब केराको पत्ता पात युज गरेको कारण चाहिँ त्यो हो। त्यसले गर्दा चाहिँ हामीले यो राख्छौँ।
ल हुन्छ, धन्यवाद।
ल हुन्छ।
ए हुन्छ दादा, एकछिन है। म यहाँबाट अलिक राम्रो आएन हौ, खै प्रगति अलिकति हल्का। र बडा, यो अहिले जुन बिहेको कार्यक्रम भइरहेको थियो है, सायद यसमा म ढिलो पनि भयो होला होइन, अन्त धेरै कुरोहरू मैले यसमा नोट गर्न सकिनँ होला है। यहाँनिर मैले के के चाहिँ छोडेँ हौ बडा?
यसमा झन् टाइम टाइममा आइपुगेको हो।
हजुर।
एउटा कार्यक्रम चाहिँ पहिला हो हाम्रो त्यो यहाँ राखेर पर माङखिममा राखेर, हाम्रो माङखिम भन्छ जन्तीलाई राख्ने ठाउँ राईको, त्यो माङखिममा राखेर जन्ती बेहुला बेहुली उताबाट जति पनि आउनु भएको छ उहाँहरूलाई गोलो पारेर राखेर एकदम चिन्डोमा, हाम्रो राईको त चिन्डोमा सगुन राखेर देव कलश ल्याएर कन्या केटी 3 फन्को घुमेपछि चाहिँ त्यहाँ अक्षताले पर्सिन त सबैको पर्सिन्छ नि होइन, त्यस्तो पर्सिने हाम्रो दस्तुर छ।
हजुर। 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 हजुर।
त्यति बेला त आइपुगेको थिएनस्।
ए हजुर।
त्यहाँदेखि दोस्रो कार्यक्रम यसो चिया चमेना सुरु भयो हो।
हजुर।
चिया चमेना सुरु भएपछि त्यहाँदेखि यता त्यहाँबाट चाहिँ यता यो यहाँ उमाले यो माङखिममा, यो माङखिममा आएपछि चाहिँ यहाँ चाहिँ अन्त विशेष गरेर दुईवटा
हजुर।
अहिलेको
अहिले भर्खर खिच्दैछ। अन्त यो ओकेपछि यहाँ चाहिँ के छ भने के दस्तुर थियो भनेको हामीको ढोकबेटी र टिकाटालाको उताबाट आउने कलियाहरूले राख्नुभयो।
हजुर। हजुर।
ढोकबेटी माग्यो उनीहरूले, हाम्रो उमा यसरी हामी आएको छौँ र अब तपाईँको छोरी दिनुभयो, तपाईँहरूको सुन जस्तो छोरी हाम्रो छोरालाई, अब उनीहरूसँग चिनाजाना गराउनुपर्छ भनेर चिनाजानाको कार्यक्रम ढोकबेटी।
हजुर। हजुर।
यो कार्यक्रम पनि अब सकियो, सबैलाई आफ्नो ठुला बडा आफ्नो सबै सकियो।
ए हजुर।
र अब यता अरू कार्यक्रम हुँदै जान्छ, अब के के हुँदै जान्छ त्यो पर्खिँदै गर्नुपर्छ। ल
हजुर। हजुर हुन्छ। अन्त के अरे यहाँ एउटा कुरो छुटेको है बडा, तपाईँको परिचय पनि यहाँ गराइदिनुहोस् न।
ए मेरो परिचय त प्राय जति नै यहाँ फेसबुकमा देख्नुहुन्छ प्रायःले चिन्नु नै हुन्छ। तथापि म टर्जम मगर गाउँ चियाबारी निवासी आरबी राई हो र प्राय सबैले चिन्छ मलाई त।
हुन्छ।
अब गाउँमा त प्राय कोपा र देप्पा भन्छ, अब हामी त निकै पुरानो भइसक्यौँ र अहिले देप्पा र कोपा भन्छ।
हजुर।
र जति पनि तपाईँले चिन्नु भएको छैन, मलाई देख्नु भएको छैन, हामीको परिचय भएको छैन, ती व्यक्तित्वहरूसँग चाहिँ मेरो यही उ छ। म टर्जम मगर गाउँ चियाबारी निवासी आरबी राई हो।
हुन्छ। यो अहिले तपाईँहरूको यो के भन्छ अरे जो रीतिरिवाज चलिरहेको थियो है, केही छुटेको छैन, सबै ठिकै भइरहेको छ होइन?
एकदम एकदम उमा जाँदैछ, किनभने हाम्रो यहाँ जति पनि कोङ्पीहरू छ, कोङ्पी भनेको कलिया, उताबाट दुईजना कलिया आउँछ, यताबाट हाम्रो दुलहीबाट दुईजना राखेको हुन्छ।
हजुर। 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 हजुर।
यिनीहरू एकदम राम्रो छ क्या, यिनीहरूले काम गरेर अनुभव भएको र कुनै पनि रीतिरिवाज र अब केही प्रोग्राम केही छोडिएको छैन, कार्यक्रम छोडिएको छैन, एकदम उमा जाँदैछ,
हजुर। हजुर। छोडिएको। ए हजुर।
त्यस्तो प्रकारले जाँदैछ। र हाम्रो कार्यक्रम अब राम्रोसँग सफलीभूत हुन्छ भन्ने हामीले आशा गर्छौँ र हुनु पनि पर्छ।
हजुर। र यस्तो रीतिरिवाजहरू चाहिँ हामीले जति पनि गर्छौँ होइन बडा, त्यो चाहिँ हामीले दुनियाँलाई हाम्रो रीतिरिवाजहरू चाहिँ यसरी देखाउनु जरुरी छ।
त्यो देखाउनुपर्छ, देखाएपछि सबैले सिक्नु पर्यो नि त।
हजुर।
किनभने यो रीतिरिवाज जति पनि हाम्रो छ नि, यो त एउटा हाम्रो कल्चर हो, यो हाम्रो संस्कृति हो।
हजुर। हजुर।
अब जति पनि हाम्रो शुभ कार्यमा गर्छौँ, यो हाम्रो आउने भावी पिँढीहरूले सिकिराख्नुपर्छ।
हजुर। हजुर।
योदेखि बाहेक अर्को दुःख कार्यमा पनि छ।
हजुर।
दुःख कार्यमा जति पनि कार्यक्रम गरिन्छ, अहिले बिहाको कार्यक्रम चल्दैन, त्यसलाई रीति भनिँदैन।
हजुर। हजुर।
अहिले जति विवाह कार्यक्रम त्यसलाई चाहिँ रीतिरिवाज भनिन्छ। त्यो चाहिँ जब दुःख कार्यक्रममा चाहिँ त्यो संस्कार हो।
संस्कार। हजुर।
संस्कारमा पनि हाम्रो नानीहरूले सिकिराख्नुपर्छ, किनभने हामी मानव चोला हो, कि मान्छे हामी संसारमा प्राणी जगतमा उच्च श्रेणी प्राणी छ हामी।
हजुर। हजुर।
र जब हामी यहाँबाट विगत जान्छौँ, परमधाम जान्छौँ, त्यति बेला कुकुर मऱ्यो कि बिरालो मऱ्यो कि जसो गरेर लापरवाही गर्नु हुँदैन।
हजुर।
एकदम राम्रो ढङ्गमा गरेर उहाँको संस्कार गर्नु सबभन्दा ठुलो हाम्रो धर्म।
हजुर।
त्यसले गर्दा यो संस्कार सिकिराख्नुपर्छ, यो रीतिरिवाज यो छ र नै हामी छौँ।
हजुर।
अब यो रीतिरिवाज पशु प्राणीले के गर्छ? सुँगुरले कहिले रीतिरिवाज गर्छ? गर्दैन नि।
हजुर।
गाईले गर्छ? गर्दैन नि।
हजुर।
तर हामी किन गर्छौँ? किनभने हामी चाहिँ मानव हो, मान्छे हो, होइन? र यसलाई चाहिँ हामीले मान्यता दिएर यसलाई चाहिँ एकदमै गर्नै पर्छ।
हजुर।
अरू
ल, हुन्छ। ल, बडा, अब अरू कार्यक्रम पनि यहाँ चल्दैछ है। अब पछि जरुरत पर्यो भने म तपाईँसँग बात गर्छु, होइन बडा?
ल, ल।
तबसम्म म फेरि अरू यहाँ भिडियो लिँदै गर्छु नि, ल बडा। फेसबुक मार्फतबाट चिन्नुहुने सम्पूर्ण साथीहरू, अहिले जो नानीको रीतिरिवाज चाहिँ अब मैले तपाईँहरूलाई फेसबुकमा देखाउन लागेको छु है, उहाँको काका चाहिँ।
नमस्ते, सेवान्ने।
परिचय दिउ न।
दिनेश राई हो मेरो नाम।
हजुर।
मेरो माइला दाजुको छोरीको चाहिँ आज शुभ लगन थियो र अहिले अब रीतिहरू हुँदैछ, उहाँहरूले गर्दैछ। अन्त अब हाम्रो बाजे बोजू चिनाउने, आमा बाबा चिनाउने कार्यहरू हुँदैछ। र अब यो सकेपछि चाहिँ उहाँहरूलाई मण्डपमा लानुहुन्छ। र अब धेरै अब रीतिरिवाजहरू हुनुहुन्छ, गर्नुहुँदैछ उहाँहरू, हाम्रो कोम्पीहरूले उहाँहरूले गर्नुहुँदैछ। र अब आजको बिहा सफल भएर जाओस्, राम्रो होस्। अब मजाले अब गाउँ समाजको मान्छेले मजाले खटेर हाम्रो कार्यलाई अब सफलीभूत गरिदियोस् भन्ने म पुरा आशा राखेको छु। हाम्रो साथी पनि आउनुभएको रहेछ र उहाँले पनि राम्रोसँगले हेरचाह गरिदिनुहोस् हो। हामी त अब
त्यो त मेरो अब कर्तव्य हो। तपाईँले, म जो साथीसँग यहाँ गफ गरिरहेको छु है, यहाँ साथी र म चाहिँ अब सँगै पढेको पनि हो। र हामी चाहिँ, उहाँ राई हुनुहुन्छ, म मगर हो, तर हामी अलग अलग जात भए पनि हाम्रो चाहिँ दुई मुटु एक धड्कन भन्थ्यौँ है समयमा। अझै एकजना साथी थियो हाम्रो सुरज, होइन, ऊ चाहिँ अब अहिले यसमा?
उसको किचनमा हुनुहुन्छ उहाँ। किचनमा।
ए, ल, ल, ल। उसँग पनि बसेर अब भिडियो बनाउँला है हामी तिनजनाको भनेर चाहिँ अब अहिलेको लागि यति नै गर्दै गरौँ साथी है।
हुन्छ।
बादमा फेरि म भेट्यो ल।
हुन्छ। हुन्छ।